नेपाल प्रहरीका आइजिपी भावुक हुँदा गृहमन्त्री सुदन गुरुङले यसरी जुरुक्क उठेर स्ट्यान्डिङ ओभेसन दिए। यही चैत्र 13 गते गृहमन्त्री नियुक्त भएका सुदन गुरुङले त्यसको 3 दिनपछि चैत्र 16 गते सोमबार नक्साल स्थित प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका छन्। सो क्रममा सम्बोधन गर्दै मन्त्री गुरुङले प्रहरीको युनिफर्म उत्पादन गर्ने कारखाना
बनाउँछौँ, आफ्नै फ्याक्ट्री
नेपालमै खोल्ने घोषणा गर्दै भनेका थिए, नेपालकै ग्रामीण क्षेत्रमा कारखाना स्थापना गरी स्तरीय कपडा उत्पादन गर्नुपर्छ।
एउटा कुरा, यो फ्याक्ट्री फेरि तपाईँको सहरतिर हुँदैन, यो फ्याक्ट्री गाउँतिर हुन्छ, ताकि गाउँको ठाउँको मान्छेहरूले रोजगारी मिल्छ। त्यहाँबाट हामीले त्यसलाई ट्रान्सपोर्टेसन गरेर हामीले विभिन्न ठाउँहरूमा हामीले हाम्रो लत्ता कपडाहरूको लागि हामी पठाउँछौँ। रोजगारी पनि सृजना भयो, आफ्नै देशमा उत्पादन पनि भयो, हामीले चाहेको जस्तो पनि भयो, प्रहरीको आफ्नै फ्याक्ट्री पनि भयो।
त्यस्तै गुरुङले आइजिपीलाई यसअघि मन्त्रालयका सचिवले फुली लगाइदिने गरेकोमा अबदेखि प्रधानमन्त्रीले फुली लगाइदिने बताएका थिए। यो कुरा यसअघि बारम्बार उठेको भए पनि यसअघिको कुनै पनि सरकारले पहल नगरेको गुनासो प्रहरी अधिकारीहरूको थियो। अहिले नवनियुक्त गृहमन्त्रीले सार्वजनिक रूपमा नै यस्तो घोषणा गरेपछि प्रहरी प्रधान कार्यालयको अडिटोरियम हलमा उपस्थित प्रहरीहरूले ताली बजाएर स्वागत गरेका थिए। गृहमन्त्रीको सम्बोधन सकिएपछि आइजिपी दानबहादुर कार्कीले धन्यवाद मन्तव्य दिँदै गर्दा उनले प्रहरीमा जागिर छोड्ने समस्या बढ्दो रहेको उल्लेख गरेका थिए। यस्तो खालको समस्या तत्काल समाधान गर्न आवश्यक छ भन्दै प्रहरी जवानहरूलाई प्रहरी सेवामा टिकाइराख्न 20 वर्षे सेवा अवधि घटाएर 16 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव आएको भए पनि सो प्रस्ताव लामो समयदेखि अल्पत्र परेको पनि बताएका थिए। उनले आफूले प्रहरीहरूलाई टिकाउन नसकेकोमा दुःख मनाउ गर्दै गर्दा आइजिपी कार्की भावुक भएका थिए। त्यस्तै प्रहरीले राम्रो पोसाक नपाएको विषयमा बोल्दै गर्दा उनले सुक्क सुक्क गर्न थालेका थिए। त्यसबेला गृहमन्त्रीले आफ्नो सिटबाट जुरुक्क उठेर सबैलाई उठ्न संकेत गर्दै ताली बजाउन थालेका थिए। मन्त्री गुरुङले यसरी आइजिपीको समर्थनमा स्ट्यान्डिङ ओभेसन दिँदै गर्दा हलमा उपस्थित सबैले उठेर ताली बजाउँदै आइजिपीलाई समर्थन गरेको दृश्य निकै चाखलाग्दो देखिएको थियो।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, यो कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
गृहमन्त्री गुरुङले भ्रमणको क्रममा प्रहरी प्रधान कार्यालयका सबै विभाग तथा डिजिटल फरेन्सिक ल्याबको निरीक्षण गरेका थिए। उनले आफूले विगतमा तल्लो दर्जाका प्रहरीहरूसँग काम गर्दा उनीहरूले भोगेको अभावको बारेमा चर्चा पनि गरेका थिए। चिउरा र चाउचाउको भरमा ड्युटी गर्नुपर्ने अवस्था सम्झाउँदै गुरुङले त्यस्तो अवस्थाको अन्त्य गर्ने आफूमाथि ठूलो जिम्मेवारी आएको र सो जिम्मेवारी पूरा गर्नुपर्ने बाध्यता रहेको पनि बताएका थिए। त्यस्तै उनले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र आफ्नो मन्त्रालय गृह मन्त्रालयबाट प्रहरीलाई कुनै पनि हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त गर्दै यदि कसैले त्यस्तो गलत कामका लागि दबाब दिएमा आफूलाई तुरुन्तै जानकारी दिन पनि अनुरोध गरेका थिए। त्यस्तो दबाब दिने जो कोही भए पनि आफूले त्यस्तो व्यक्तिलाई नछोड्ने प्रतिबद्धता पनि गुरुङले व्यक्त गरेका थिए। त्यस्तै उनले काठमाडौँ र अन्य ठूला सहरमा हुलदङ्गा नियन्त्रण गर्न प्रहरीलाई आवश्यक सुरक्षा सामग्री बिना नपठाउने पनि निर्देशन दिएका थिए। गृहमन्त्री गुरुङले गरेको भाषणको केही सम्पादित अंश प्रस्तुत छ।
धेरै अप्ठ्यारो नमान्नु, मसँग अप्ठ्यारो मान्नुपर्ने जरुरत छैन। निर्धक्क भएर मसँग तपाईँ कुरा गर्न आउनु सक्नुहुन्छ। मलाई सर बढुवा गरिदिनु पऱ्यो भने चाहिँ नआउनु है मेरोमा चाहिँ, यो चाहिँ बन्द है। मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पऱ्यो, सरुवा गरिदिनु पऱ्यो भने फेरि नआउनु मेरोमा, स्पेसली नाकाहरूमा। यो पनि मेरो ठाउँमा नआउनु होला, किनभने त्यहाँ चाहिँ सरुवा हुँदैन, तपाईँ अर्कै ठाउँमा सरुवा हुन्छ, डेफिनेटली चाहिँ हो। त्यो भयो भने चाहिँ है। यो हामीले सिस्टम अनुसारमा हामीले यसको प्लानिङ गरेका छौँ सरुवा बढुवाको कुराहरूमा। त्यही भएर तपाईँले अबदेखि ढोका ढकढकाउनु, कसैको ढोका ढकढकाउनु पर्दैन। तपाईँ मेरो ढोका ढकढकाउनु आउनुहुन्छ भने मेरोमा चाहिँ ढोका ढकढकाउँदाखेरि सर मलाई समस्या पऱ्यो मात्र भनेर भनिदिनु, यति मात्रै भनिदिनु। म तपाईँको हरेक प्रहरीको लागि म तपाईँको आफ्नै समस्या जस्तो बुझेर म कुद्नेवाला छु, लिन्छु र म त्यसलाई समाधान गर्न भरपुर प्रयास पनि गर्नेवाला छु। हाम्रो प्रहरीको लुगा चुस्ता, यसको लागि हामीले एउटा योजना बनाएको छौँ। प्रहरीको पोसाक अबदेखि हामी आफै बनाउँछौँ, आफ्नै फ्याक्ट्री। एउटा कुरा, यो फ्याक्ट्री फेरि तपाईँको सहरतिर हुँदैन, यो फ्याक्ट्री गाउँतिर हुन्छ, ताकि गाउँको ठाउँको मान्छेहरूले रोजगारी मिल्छ। त्यहाँबाट हामीले त्यसलाई ट्रान्सपोर्टेसन गरेर हामीले विभिन्न ठाउँहरूमा हामीले हाम्रो लत्ता कपडाहरूको लागि हामी पठाउँछौँ। रोजगारी पनि सृजना भयो, आफ्नै देशमा उत्पादन पनि भयो, हामीले चाहेको जस्तो पनि भयो, प्रहरीको आफ्नै फ्याक्ट्री पनि भयो। न्युट्रिसनको कुरा, चुस्ताको कुरा, यसको लागि पनि तपाईँहरू कतिजनालाई थाहा छैन होला, आन्दोलन भइसकेपछि न्युट्रिसनको लागि 201, करेक्ट? 201, 201 किन छ भनेर फर्स्टमा आज आवाज उठाएको आइजिपी साहबलाई, त्यतिखेर तत्कालीन आइजिपी साहब चन्द्र कुबेर खापुङ हुनुहुन्थ्यो होला, उहाँसँग फर्स्टमा म गएर उठाएको, यो चेन्ज हुनु पर्यो भनेर मैले भनेको प्रहरीबाट। 201 रुपियाँमा एउटा मोमो, एक प्लेट मोमो आउँदैन, तपाईँले कसरी प्रहरीको न्युट्रिसनमा उयो गर्नुभएको छ, के गर्नुभएको, यो कसरी गर्नुभएको, किन नबोल्नु भएको, किन नगर्नु भएको? And then we talk about performance. 201 रुपियाँ छ न्युट्रिसनको, जबकि हाम्रो प्रहरी एभ्री डे खट्नुपर्छ, दिन रात नभनिकन, बुट 24 घन्टा लाउनुपर्छ, कसरी हुन्छ यो? यसको लागि तपाईँ फाइल अगाडि बढाउनुहोस् भनेर हामीले बार बार ताकेता गरेर मन्त्रालय धेरैचोटि धाएर मेरो विचारमा अहिले हाम्रो आइजिपी साहब दानबहादुर आइजिपी साहब, thank you so much for your initiation. अनि सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अहिले हाम्रो पास भइसकेको छ र यसलाई कार्यान्वयन तहमा लानलाई हामी एकदमै तयार छौँ, गर्छौँ पनि। बाहिरको विदेशको हेर्दाखेरि तपाईँले प्रहरीको लुगा हेर्दाखेरि ओहो अहिले नै क्रिमिनललाई पक्रिन्छ कि क्या हो भन्ने टाइपको लुगा हुन्छ। हाम्रो हेऱ्यो उद्रेको लुगा, खुइलेको चुस्ता, च्यातेको boot. We are going to change this, we will be changing this. यसलाई पनि परिवर्तन गर्छौँ हामीले। यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसित पुलिसलाई हेर्दाखेरि त्यो छुट्टै लेभलको रेस्पेक्ट आओस्। एसटिएफको पनि मैले हेरिरहेको छु, तपाईँको नर्मल जस्तो देखिरहेको छु मैले त्यहाँ। मेरो अगाडि हिँड्ने टिमहरू पनि अलि हेर्दाखेरि पनि हेरोस्, देखोस् न तपाईँको, ओहो एसटिएफ खतरा पुलिसहरू रहेछ, उहाँहरू त फुल्ली ट्रेन्ड, इक्विप्ड। दङ्गा नियन्त्रण गर्न जाँदाखेरि दुईवटा हात दिएर पठाएको छ, कसरी गर्ने दङ्गा नियन्त्रण? तर दुईवटा हातले आन्दोलन रोक्न सकिँदैन हजुर। हामीले माथिबाट निर्देशन दिँदै गर्दाखेरि तल्लो दर्जाको हाम्रो कर्मचारीहरूले कति रिस्क बेहोरेर तपाईँको अगाडि उभिनुपर्छ, ज्यान धरापमा राखेर हुनुपर्छ। At least we need to equip them. तपाईँको त्यही अनुसारको सिल्ड, त्यही अनुसारको बुट, त्यही अनुसारको कम्युनिकेसन च्यानल्सहरू, इक्विपमेन्ट, गियर्स, ड्रोनको थ्रुबाट तपाईँको असुर ग्यासहरू हाम्रो फाल्न मिलिहाल्छ, त्यही अनुसारमा अनाउन्समेन्ट गर्न मिलिहाल्छ। This is called modern policing. So will be modernizing police in Nepal from now on. अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। Without any shield no police is going to go to handle a riot. कुनै आन्दोलन हुँदैछ भने सिल्ड बिना र फुल गियर इक्विप बिना कुनै सिपाहीलाई अगाडि नबढाउनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु हाम्रो आइजिपी साहब र विभिन्न हाम्रो अधिकृतज्यूहरूलाई पनि।
गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका जवानहरूलाई दिएको बाचाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।